बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sainonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि यो कार्यक्रम enepalese.com, khabarmala.com र cyberheadline.com हामीलाई संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर, 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई यहाँहरूले सुन्न सक्नुहुनेछ। यस्तै गरी अभियान टेलिभिजन भरतपुरबाट पनि यो कार्यक्रम प्रसारण हुनेछ, यहाँहरूले हामीलाई हेर्न सक्नुहुनेछ भने sainonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँहरूले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा नै कुराकानी गर्न लागिरहेको छु। आज स्वास्थ्य सम्बन्धीको विषयवस्तु लिएर उपस्थित छु। स्वास्थ्य सम्बन्धी कुराकानी गर्नका लागि मसँग नेपालको पोखराबाट सिधा एकजना डाक्टर जोडिनु भएको छ। उहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, लामो समयदेखि कार्यरत हुनुहुन्छ। उहाँसँग हामीले पहिला पनि कुराकानी गरिसकेका छौँ। आज डाक्टर विभूषण न्यौपाने मसँग अतिथि भएर जोडिनु भएको छ। डाक्टर विभूषण न्यौपाने, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्ते, सबै दर्शकलाई पनि मेरो नमस्कार।
नमस्ते। हजुर, आराम हुनुहुन्छ नि?
एकदम आराम छु।
भर्खरै चाडबाड सकिएको अवस्थामा हामी छौँ। दसैँ, तिहार, छठ पर्व सम्पन्न भएको छ। यसपटकको चाडबाड तपाईँको पर्व कस्तो रह्यो नेपालमा?
नेपाली, सम्पूर्ण नेपालीको हर्षोल्लासको चाड दसैँ तिहार यस वर्ष पनि हर्षोल्लासका साथ आयो। मेरो परिवारमा चाहिँ यो वर्ष चाड मनाउन नहुने किसिमको शोक परेकोले मैले खुलेर चाहिँ मनाउन पाइनँ, तर सम्पूर्ण नेपालीहरूले जब हृदयदेखि नै मनाइरहनु भएको चाडहरू सबैको हर्षमा साथ हुन पाउँदा मलाई पनि यो चाडको चाहिँ एकदम राम्रो छाप परेको छ, यसपालि रमाइलो नै भएको छ र मैले विभिन्न स्थानमा चाड मनाउन पाएँ, त्यो पनि एउटा रमाइलो अनुभव रह्यो।
ए ठिक छ। त्यही माथि पनि तपाईँ अब स्वास्थ्य विशेषज्ञ, यसै पनि चाडबाडको बेलामा पनि एलर्ट भएर बसिरहनु पर्ने अवस्थामा अब पारिवारिक उल्झनहरू हुन्छन् नै, तैपनि हामी सबैजनाले यो सामाजिक परिवेशमा भएपछि चाडबाड नमनाए पनि अरूले मनाएको पनि हामी खुसी रहन्छौँ। यो नै हाम्रो नेपालीहरूको विशेषता पनि हो। ठिक छ, अब हामी कुराकानीतिर पनि प्रवेश गरौँ। विभूषणजी, हामीले आज चाहिँ तपाईँ स्त्री तथा महिला रोग स्त्री तथा प्रसुति रोग विशेषज्ञ पनि हुनुहुन्छ। यसैसँग सम्बन्धित विषयवस्तुमा आज चाहिँ यो महिनावारी हुने बेलामा धेरैजसो किशोरीहरू अथवा महिलाहरूलाई यो पीडा हुने गरेको महसुस हामीले घर घरमा गरेका छौँ। यो एउटा महिलाहरूको पीडाकै रूपमा पनि रहेको, कतिपयले यसलाई भन्ने सेयर पनि गर्ने गरेको, कतिपयले सहेरै बसेको, लुकाएको नभनेको विभिन्न किसिमका परिवेशहरू हामी भेट्छौँ होइन। यो यतै विषयमा हामी कुराकानी गर्छौँ। अब यो सबैभन्दा पहिला चाहिँ महिनावारी हुँदाखेरि त्यो पीडा महिलालाई किन हुँदो रहेछ डाक्टर साहब?
नमस्ते। अब महिला स्वास्थ्यको जानकारीको सिलसिलामा आज हामी महिनावारीको क्रममा हुने पीडा, यसलाई चाहिँ अङ्ग्रेजीमा डिस्मेनोरिया भनिन्छ।
हजुर।
डिस भन्ने शब्दको अर्थ चाहिँ पीडा हुनु भन्ने हो र मेनोरिया भन्ने चाहिँ महिनावारीसँग सम्बन्धित भएकोले यसलाई चाहिँ डिस्मेनोरिया भनेर चाहिँ अङ्ग्रेजीमा नामाकरण गरिएको छ। र यसलाई यदि वर्णन गर्ने हो भने कुनै पनि महिनावारीको क्रममा हुने पीडा र पीडाको साथसाथै यसले ल्याउने अरू समस्याहरू जस्तै वाकवाकी लाग्ने र बान्ताहरू हुने, रेस्टलेसनेस अथवा एक ठाउँमा बस्न नसक्ने, यो सबै किसिमको सिम्टम्सलाई चाहिँ कम्बाइन रूपमा एउटा चाहिँ सिङ्गल एउटा पोकोमा राखेर भन्नुपर्दा यसलाई चाहिँ महिनावारीको सिम्टम्सको रूपमा हामी लिन्छौँ। यसलाई बुझ्नुभन्दा पहिला सर्वप्रथम महिलाहरूको अङ्गको फिजियोलोजी अथवा चाहिँ यसको आफ्नो अङ्गको चालहरूको बारेमा बुझ्नुपर्छ र यसको वृद्धिको क्रमहरू पनि हामीले जान्नु पर्दछ। धेरैजसो छोरीहरू आजकलको समयमा झन् पहिलाभन्दा पनि चाँडो चाँडो अहिले 11, 10, 9 वर्ष यति उमेरमै पहिलो रजस्वला उनीहरूले चाहिँ आफ्नो शरीरमा अनुभव गर्दछन्। त्यो उमेरमा, त्यो चाँडै उमेरमा रजस्वला हुने गर्छ, जुन समयमा हामीले बुझ्दाखेरि उनीहरूको प्रजनन अङ्ग सही रूपमा वृद्धि भइसकेको हुँदैन। तर विभिन्न अहिले यसलाई चाहिँ विभिन्न अरू कारणहरूसँग पनि जोडेर हेरेको छ, जसलाई म अहिले पछि तपाईँहरूसँग कुरा गर्दामा जोड्नेछु। त्यसको कारणले गर्दाखेरि समयभन्दा चाँडो महिनावारी हुने पनि सुरु भएको छ। समयभन्दा हामीले पहिला सोचेको समयभन्दा पछिसम्म पनि महिनावारी हुने पनि गइरहेको छ। र यसलाई चाहिँ विशेष गरेर हाम्रो सहरी तरिकाको खानपान, जुन हामीले चाहिँ खानपान र रहन सहनै भन्नुपर्छ, जुन चाहिँ पछिल्लो समयमा बढ्दो सहरीकरणको कारणले गर्दाखेरि छोरीहरूले यस्तो किसिमको चाहिँ जीवन पद्धति अवलम्बन गरिरहेका छन्, उनीहरूलाई यस्तो चिजहरू देखिएको छ। र स्वाभाविक के हुन्छ भने जब अङ्ग पूर्ण रूपमा वृद्धि हुँदैन र त्यसबाट चाहिँ हुनुपर्ने भन्दा अगाडि नै उनीहरूको चाहिँ शारीरिक क्रमहरू सुरु हुन्छ भने त्यसले केही न केही समस्या निम्त्याउँछ। र यसलाई चाहिँ अहिले विशेष गरेर डिस्मेनोरिया अथवा चाहिँ महिनावारीको क्रममा बढ्ने जुन दुःख दर्द हो अथवा डिस्मेनोरिया पेनलाई यसले यस तरिकाले चित्रित गरिन्छ कि जब महिनावारीमा उनीहरूले सामान्य अवस्थामा उनीहरूको शरीरबाट निष्कासन हुने रगत अथवा चाहिँ मैला पदार्थ एउटा वयस्ककै बराबरमा निक्लिने, तर उनीहरूको प्रजनन अङ्ग चाहिँ वयस्कको बराबरको वृद्धि नभएको अवस्थामा जब त्यो ब्लडलाई शरीरबाट निष्कासन गर्नुपर्ने हुन्छ, त्यो बेलामा मांसपेशीहरूको बढ्ता खिचाव त्यो अङ्गमा हुने कारणले गर्दाखेरि त्यो मांसपेशीको खिचावलाई उनीहरूले पेनको रूपमा लिन्छन् अथवा दर्दको रूपमा लिन्छन्। र त्यो दर्दको साथसाथै अरू प्रक्रियाहरू जस्तै रिङ्गटा लाग्ने, चक्कर लाग्ने, होइन, उभिएर बस्नु नसक्ने, वाकवाकी हुन सोध्ने, बान्तै गर्ने, यस्ता किसिमका सिम्टम्सहरू हाम्रो छोरीहरूले अथवा महिलाहरूले देखाउनुहुन्छ, जुन चाहिँ एक किसिमले एकदम डिस्ट्रेसिङ अथवा चाहिँ यसले गर्दाखेरि पीडाजन्य अरू समस्या पनि ल्याउने देखिएको छ। र यस्तो समस्याका कारणले गर्दा धेरै धेरै महिलाहरू अस्पताल अथवा कुनै डाक्टरमा अथवा स्वास्थ्य सम्बन्धी जानकारकोमा जानुपर्ने चाहिँ देखिएको छ।
अब यो सबै महिलाहरूलाई जस्तो पहिलो तपाईँले भन्नुभयो 9 वर्षदेखि नै अहिले रजस्वलाको सुरु हुन थालिसकेको छ भने चाहिँ यो पहिलो रजस्वलादेखि लिएर अन्तिम रजस्वलासम्म सबै उमेरका महिलाहरूलाई हुने हो या विशेष कुनै त्यस्तो वर्गहरूलाई अथवा त्यस्तो विशेष केही भनौँ न कुनै किसिमको महिलाहरूलाई मात्र हुन्छ, के छ यस्तो क्याटेगोरी केही छ त्यस्तो?
हजुर, म जाँदै थिएँ त्यसमा। विशेष गरेर अब मैले यति भन्दै गर्दा पनि रजस्वलाको क्रममा पीडा हुनुलाई दुई किसिमले वर्गीकरण गरिएको छ। एक त कुनै पनि शरीरमा रोग नहुँदा नहुँदै पनि महिनावारीको क्रममा यदि पीडा हुन्छ भने यसलाई चाहिँ प्राइमरी अथवा प्राथमिक डिस्मेनोरिया भन्ने गर्दो रहेछ। र साथसाथै यदि कुनै शरीरमा भएका रोगका कारणले गर्दा यदि महिनावारीको समयमा चाहिँ पीडा थपिन्छ भने यसलाई चाहिँ सेकेन्डरी अथवा पछि कुनै कारणले निक्लिएको चाहिँ डिस्मेनोरिया भन्ने गरिन्छ। प्राइमरी डिस्मेनोरिया धेरैजसो फिजियोलोजिकल अथवा शरीरको सही वृद्धिक्रम र शरीरको सही कार्यक्रम चल्दै गर्दा पनि हुने भयो भने जुन पछि आउने हुन्छ सेकेन्डरी डिस्मेनोरिया भनिन्छ, यो चाहिँ शरीरमा उत्पन्न भएको अथवा पाठेघरमा उत्पन्न भएको रोगहरूको कारणले गर्दा त्यो चाहिँ पहिला बिचमा कुनै पनि पीडा नहुने महिलाहरूलाई पनि पछि यदि पीडाहरू निक्लिन्छ भने त्यसमा चाहिँ यसले चाहिँ शरीरमा अथवा पाठेघरमा अरू कुनै किसिमको चाहिँ गतिविधिहरू सञ्चालित छन् जुनले पछि दुःख दिन्छ भन्ने किसिमको चाहिँ हामीले बुझ्नुपर्छ, त्यसलाई सेकेन्डरी डिस्मेनोरिया भनिन्छ।
भनेपछि अब यसमा महिलाहरूले त्यो बेलामा नै अब यो मलाई पीडा सुरु हुन्छ भन्ने चाहिँ कसरी उहाँलाई थाहा हुन्छ? सुरुकै अवस्थाबाट यो सुरु हुन्छ कि अलिक केही समय पछाडि वर्ष गएर सुरु हुन्छ कि?
हजुर, यसलाई बुझ्नु पर्दाखेरि जस्तो मैले सुरुमा भने किशोरी अवस्थामा जब उनीहरूको अङ्गहरूको वृद्धिक्रम भइरहेको छ र त्यो बेलामा चाहिँ उनीहरूले महिनावारीमा पीडाको महसुस गर्छन् भने यसलाई चाहिँ के अर्थमा बुझ्नुपर्छ भने जुन पाठेघरमा उनीहरूको चाहिँ महिनावारीको क्रममा ब्लडको निष्कासनको लागि भनेर बनाइएको सानो छिद्र हुन्छ शरीरको, त्यो छिद्रबाट बनेको अथवा फाल्नुपर्ने जतिको रगत उसको शरीरले फाल्न सकिरहेको छैन र त्यहाँ चाहिँ प्रेसर इफेक्ट परिरहेछ भने त्यसले गर्दाखेरि उत्पन्न हुने पीडा हो, जुन चाहिँ तपाईँको त्यो ब्लड निष्कासन भइसकेपछि अन्त्य हुन्छ, त्यही महिनावारीमा अन्त्य हुन्छ। र विशेष गरेर त्यस्ता किसिमका पीडाहरू फेरि महिनावारीको पहिलो रगत देखिएपछि सुरु हुन्छ। भन्न खोजेको यो महिनावारीको पीडा पनि दुई किसिमले पीडा हुने रहेछ। एउटा चाहिँ ल मलाई भरे भोलितिर महिनावारी हुँदैछ भने मलाई आजैबाट पीडा हुन सुरु गर्छ, यसलाई चाहिँ स्पाजमोडिक भन्छ, जुन चाहिँ तपाईँको ब्लड बाहिर निष्कासन भइसकेको छैन तर पाठेघरले चाल निकाल्न थालिसक्यो र त्यसले गर्दा पीडा हुन थाल्यो र ब्लड निस्केर निष्कासन हुने बित्तिकै फेरि त्यो पीडा गायब भयो भने कसै कसैलाई धेरै जसो किशोरीहरूलाई चाहिँ के छ भने जति ब्लड पास भइरहेछ अथवा पहिलो ब्लड देखियो त्यसपछि दुख्न थाल्छ र 2-3 दिनसम्म उनीहरूलाई ब्लड भइरहन्छ। त्यसलाई चाहिँ हामी कन्जेस्टिभ भन्छौँ, जुन चाहिँ ब्लड निक्लेको छ तर त्यो चाहिँ एक ठाउँमा तालिएर बसेको छ, पुरै निष्कासन गर्न सकेको छैन शरीरले, त्यसको कारणले गर्दाखेरि हुने चाहिँ डिस्मेनोरिया हो। यो दुईटा चाहिँ एक किसिमले फिजियोलोजिकलै भन्छ। तर यदि कुनै महिलामा यो दुइटै किसिमको चाहिँ सिम्टम्स पर्सिस्टेन्ट छ अथवा विद्यमान छ भने भन्न खोजेको उसलाई महिनावारी हुँदैछ भन्ने कुरा पनि उसको जिउमा आइरहेको तनाव, खिचाव र पेनले उसले पहिले थाहा पाउने र थाहा पाइसकेको 1-2 दिनमा उसको महिनावारी हुने र महिनावारी हुन्जेलसम्म पनि उसलाई दुखिरहने, यस्तो किसिमको चाहिँ अलिकति प्याथोलोजीतिर जान्छ। र अर्को कुरा भनेको हामी उमेर समूहलाई पनि लिन्छौँ। यदि अविवाहित छोरीहरूको समय जुन उमेर समूह छ यो फिजियोलोजिकल धेरै हुन्छ भने विवाहित महिलाहरूको चाहिँ प्याथोलोजिकल हुन सक्ने चान्स धेरै हुन्छ। अब यसलाई तपाईँको हामीले अब यदि एनाटोमी अथवा चाहिँ यसलाई चाहिँ एउटा क्रमले बुझ्नु पर्दा पहिलो बच्चा जस्तो बच्चा जन्माइसकेपछि महिनावारीको पीडा कम भएर जान्छ भन्ने एउटा जुन यो मेडिकल साइन्स भन्दा पनि बाहिरको पनि एउटा अनुभवको आधारमा भनिएको कुरा हो। यसको एकदम साइन्टिफिक रिजन के छ भने जब बच्चा निष्कासन हुन्छ त्यो बेलामा शरीरको अथवा पाठेघरका भित्रका छिद्रहरू सबै खुकुलो हुन जाने हुँदा त्यो पाठेघरको महिनावारीको क्रममा पाठेघरको ब्लड निष्कासन हुनलाई कुनै पनि रेजिस्टेन्स अथवा कुनै पनि दबाब रहन्न। त्यस्तो भएपछि त्यो पीडा स्वतः हराएर जाने रहेछ। त्यो ब्लडलाई सजिलैसँग बाहिर निकाल्न सक्यो भने पीडा हराएर जाने रहेछ। तर जब भोलि पर्सि त्यो जुन पहिला खुलिसकेको बाटो पनि बन्द हुने किसिमले चाहिँ कुनै किसिमका चाहिँ पाठेघरमा मासु पलाउने रोगहरू अथवा पाठेघर ठुलो हुने रोग अथवा पाठेघरको मुखमा क्यान्सरै किन नहोस्, यस्ताले चाहिँ जब पाठेघरबाट निक्लिने ब्लडलाई जब रोक्न थाल्छन् अनि पाठेघरको चाहिँ यो एउटा फिजियोलोजी के हो हजुरहरूलाई भन्नुपर्दा भन्दा त्यहाँभित्र भएको ब्लड उसले हुक एन्ड क्रुक अथवा जसो भए पनि उसले निकाल्ने हुन्छ, चाहे त्यो शरीरमा चाहिँ उसले अत्यन्त दबाब किन पेस गर्नु नपरोस्, उसले धेरै दबाब गरेर पनि त्यो ब्लडलाई बाहिर निकाल्ने क्रममा यो पेन शरीरले अनुभव गर्ने हुन्छ। तसर्थ विवाह भइसके पश्चात जुन रोकिएको यो महिनावारीको क्रममा हुने पीडा रोकिएको अवस्थामा फेरि यदि पुनर्स्थापित अथवा पुनर्जीवित हुन्छ भने त्यसपछि महिलाहरूले एकदम ध्यान दिन जरुरी छ, किनभने यो एउटा पाठेघरको कुनै पनि रोगको एउटा घोत्तक हुनसक्छ, एउटा सिग्नल हुनसक्छ कि पाठेघरमा अरू कुनै रोगहरू जुन चाहिँ मात्र त्यो महिनावारीमा दुख्ने भन्दा बेसी रोगहरू जुन चाहिँ पछिसम्म दुःख दिने रोगहरू हुन्छन् त्योहरू शरीरमा आउँदैछ भन्ने कुरा त्यसबाट बुझ्नुपर्ने हुन्छ।
भनेपछि यो जुनसुकै उमेरमा जतिसुकै बेला पनि हुन सक्ने भयो, विवाह अगाडि विवाह पछाडि पनि हुन सक्ने भएको भएर सतर्कता आफूले र परिवार बच्चाहरूको किशोरीहरूको हकमा चाहिँ प्यारेन्ट्सहरूले पनि यो कुराहरू जानकारी गराउनु कतिको आवश्यक छ डाक्टर साहब?
हजुर, एउटा मैले यो सबै चिज बताउँदै गर्दाखेरि जुन प्यारेन्ट्सहरूले आफ्नो बालबच्चालाई डिस्मेनोरियाको क्रममा यो एउटा प्यारेन्ट्सहरूको एउटा रोल के रहन्छ भने आफ्नो पनि जुन अनुभवहरू छ त्यसलाई समेत सेयर गर्दै र अहिले मैले भनिरहेको कुरालाई पनि यदि मनन गर्नुभयो भने आफ्नो बालबच्चाको जुन किसिमको चाहिँ अत्यास अथवा एङ्जाइटी हुन्छ त्यसलाई कम गर्न सक्नुहुन्छ। मेरो विचारमा जुन 18 वर्षसम्मको छोरीहरू छन् उनीहरूको यो पीडा एक किसिमले सामान्य हो, यसले भोलि पर्सि कुनै रोगलाई चाहिँ सङ्केत गरिरहेको छैन, यो कुरा आफूले बुझेर उनीहरूलाई पनि त्यसरी बुझाउन सक्यो र यससँग कोपअप गर्ने सर्टेन स्ट्राटेजिजहरू छ, केही उपायहरू छ, त्यसलाई चाहिँ इन्करेज गर्न सक्यो भने यसले चाहिँ तनाव कम गराएर किशोरीहरूलाई चाहिँ तनावमुक्त गराउन सहयोग गर्छ। यो एउटा कुरा बुझ्न जरुरी छ। तर जब विवाह भइसक्यो, विवाहपछि पनि अलिकति महिनावारीमा दुख्ने कम हुनुपर्छ भन्छन्, पहिलो यौन सम्पर्क पछाडि विशेष गरेर योनि मार्ग खुकुलो भइसकेपछि त्यसै पनि कम हुनुपर्छ भन्छन् र बच्चा भइसकेपछि जब त्यो पाठेघरको मार्ग पनि खुकुलो भएर जान्छ, जब ब्लडलाई पास हुन सजिलो भएर जान्छ, त्यो बेलामा चाहिँ कम दुख्नलाई। यति भन्दै गर्दा अब यो दुख्नलाई कम भइसक्यो, उहाँहरूको उमेर भयो रे 28-29 वर्ष भइसक्नुभयो, दुई
हजुर डाक्टर साहब, हामी अलिकति इन्टरनेटको समस्या।
समस्या यसले निम्त्याउँदैछ कि मैले यसको लागि थप जाँच गर्नुपर्छ कि मैले बुझ्नुपर्छ कि भनेर चाहिँ उहाँहरूले यसको लागि चाहिँ पहल गर्न आवश्यक हुन्छ।
हजुर
यो दुई फेजमा हुने भएको कारणले गर्दा यसलाई चाहिँ कुन बेला
हजुर डाक्टर साहब, अलिकति इन्टरनेट स्लो देखिएको छ, तपाईँको आवाज अहिले हामीले सुनिरहेका छैनौँ। दर्शक श्रोता महानुभावहरू, आज हामी डाक्टर विभूषण न्यौपाने जो स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ उहाँसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, अलिकति तपाईँको इन्टरनेटको समस्या भएर थोरै त्यहाँ हामीले सुन्नमा प्रब्लम भयो, अब अहिले ठिक छ? तपाईँ ठिक छ, ल ल बिच कन्टिन्यू गरौँ।
अहिले ठिक छ।
ठिक छ डाक्टर साहब, अब यो समस्या हो भने अब यसलाई तपाईँको समस्या सबैको हामीले देख्छौँ, सबैलाई यो समस्या पर्ने रहेछ भने अब यो समस्या सुरु हुन्छ सबैमा भन्ने परिवार बुवा आमाले पनि कुरा सेयर गर्नुपर्ने कुरा डाक्टर साहबले भनिसक्नुभयो। जुन बच्चाहरूमा यो समस्याका कारणले हुने जुन एङ्जाइटी आउँछ त्यसले अरू समस्या निकाल डाक्टर साहब कहाँ यस्ता केसहरू आएको, यसले थप समस्या सिर्जना गरेको त्यस्तो केस केही छ, हुनसक्छ यो?
यो पछिल्लो समयमा हजुरको यो रोग चाहिँ विशेष गरेर पोलिसिस्टिक ओभेरियन डिजिज भन्ने एउटा समस्या छ जुन किशोरीहरूलाई चाहिँ बढ्ता आक्रान्त गराइरहेको छ। यसमा चाहिँ महिनावारी समयमा नहुने अथवा पछाडि पछाडि महिनावारी सरेर जाने यस्तो रोगहरूको चाहिँ यदि समस्या छ भने हामीले यो चाहिँ निराकरण गरेर यसलाई चाहिँ हामीले समय समयमा भनौँ न मासिक रूपमा चाहिँ महिनावारी हुने गरेर हामीले यसलाई चाहिँ सुचारू गर्नु जरुरी छ। त्यसको लागि चाहिँ चिकित्सकसँग समन्वय गर्नुपर्छ। पछिल्लो समयमा मैले जुन सुरुमै भने बढ्दो सहरीकरण र सहरीकृत जीवनशैलीमा हामी बस्दाखेरि हामी के गरेका छौँ भने हामी we are more indulge to junk foods. अब यो हजुरको घरमा पाक्ने खानेकुराहरूभन्दा सजिलो, चाँडो अथवा चाहिँ प्रोसेस गरेर बनाइएका खानेकुराहरू, एक किसिमले इभन मिट प्रडक्ट्सहरू भन्छ। मिट प्रडक्ट्सहरूमा पनि हजुरको चाहिँ विभिन्न किसिमको हर्मोन्सहरूको प्रयोग गरेर मिट जुन चाहिँ हार्भेस्ट गर्ने हुन्छ। अब पोल्ट्री इन्डस्ट्रिजमा अहिले विभिन्न टेक्निक्सहरू युज गर्ने, जुन चाहिँ शरीरमा पकेपछि शरीरको हर्मोनल संरचनालाई बिगारिदिने एक किसिमको खानपान एक। र दोस्रो कुरा चाहिँ एकदम सेडेन्टरी बिहेभियर भन्न खोजेको एकदम कोठामा मात्रै बसिरहने, आजकलका बच्चाहरू पहिला जस्तो खेलकुदमा संलग्न नहुने र मोबाइलमा मात्रै चलिरहने, यस्ताहरूमा चाहिँ बढ्दो किसिमको मोटोपन यसको समस्याहरू चाहिँ हुन्छ। जब महिनावारी महिना महिनामा भइरह्यो, अब हामीले बुझ्नुपर्ने कुरा के हो भने जति महिना महिनामा भइरह्यो त्यति नै ठिक्क मात्रामा ब्लड जाने भयो। जब धेरै ढिलो हुन्छ त्यो बेलामा फाल्नुपर्ने, शरीरबाट निष्कासन गर्नुपर्ने ब्लडको मात्रा बढ्ता भएर जान्छ, जुनलाई फाल्नलाई शरीरले बढ्ता बल लगाउनु पर्ने हुन्छ। तसर्थ अब बल शरीरले अथवा चाहिँ पाठेघरको मांसपेशीले बढ्ता बल लगाएर गर्यो, त्यसको अर्थ के हुन्छ भने उसले पेन पनि त्यतिकै मात्रामा जेनेरेट गर्यो र यो सबै यो किसिमको चाहिँ हजुरको विशेष सर्कल, यो किसिमको सर्कलमा चाहिँ त्यो आइरहेछ। र अहिले पछिल्लो समयमा पहिला पहिलाको समयमा भन्दा महिनावारीको क्रममा हुने पीडा किन बढिरहेछ भनेर भन्नु पर्यो भने यो हाम्रो लाइफस्टाइल नै यो यसमा एउटा कारक हुनसक्छ, जहाँ चाहिँ हामीले हाम्रा बालबच्चालाई मोबिलिटी दिन सकिरहेछौँ, उनीहरूको कुनै पनि क्रियाकलापमा चाहिँ शारीरिक कसरतको चाहिँ हात छैन र बिस्तारै बिस्तारै शरीरमा एक किसिमले जुन महिलाहरूको हर्मोनहरूलाई असर गर्ने ब्याड फ्याटहरू एकुमुलेट भइरहेछ। त्यसले गर्दा महिनावारी ढिलो हुँदै जाने र
हजुर हजुर। अब डाक्टर साहब, अहिले जस्तो हामी यही पीडाको कुरा गरिराख्दाखेरि कतिपय महिलाहरूमा, किशोरीहरूमा चाहिँ एकदमै अर्ली तपाईँको त्यो पिरियडभन्दा पनि अर्ली मेन्सुरेन्स हुने अथवा महिनावारी धेरै चाँडै हुने र कतिपयमा एकदमै त्यो समयभन्दा धेरै पछाडि हुने, यो किसिमको समस्या पनि देखिएको छ। यो कुनै उहाँहरूको लागि यो रोग हो कि अथवा यो नेचुरल प्रोसेस हो यो?
पहिलो सुरुवात
हजुर, यो अलि अर्ली होइन,
यो चाहिँ हजुर अहिले बिस्तारै हामीले देखिरहे अनुसार पहिला
पहिलो सुरुवात होइन, अलि पहिलो सुरुवात भइदिएछ भने, पहिलो सुरुवात भनेको मैले पहिलो स्टार्टिङ भन्दा पनि जस्तो 30-30 दिनमा हुन्थ्यो भने त्यो साइकल 15-15 दिनमा झर्ने, 20 दिनमा झर्ने अथवा 45 दिनसम्म पुग्ने, यो तपाईँको ग्यापिङको कुरा गरेँ मैले।
हजुर हजुर जुन ग्याप छ हजुरले सोध्नुभएको कुरा, ग्यापमा चाहिँ चाँडै चाँडै महिनावारी हुने महिलाहरूलाई अथवा चाहिँ किशोरीहरूलाई पीडाको त्यति समस्या हुँदैन, बरु उनीहरूलाई यो ब्लड धेरै भयो भन्ने किसिमका समस्याहरू भइरहेको हुन्छन्।
हजुर।
यसमा के छ भने चाँडै चाँडै महिनावारी हुँदाखेरि शरीरबाट निष्कासन हुने यो त एक किसिमको फोहोर र ब्लड भनौँ न युटिलाइज पछि युटिलाइज गर्न नमिल्ने, शरीरमा पछि युटिलाइज नहुने किसिमको चाहिँ फोहोरहरू हो यो।
हजुर
भनेपछि यो चिजहरू अलिक कम छ भने जब जब बिस्तारै हुँदै जान्छ तब पाठेघरको भित्री तह मोटो हुँदै गयो, निष्कासन गर्नुपर्ने धेरै मात्रामा भएपछि जुन शरीरलाई अथवा युट्रसलाई बर्डन भएको किसिमले मात्रै यो पेन बढ्ने हो। चाँडो चाँडै भएको बेलामा चाहिँ पेन भएको अलिक कमै सुनेको छ। यदि त्यस्तो भएमा पनि सेकेन्डरी डिस्मेनोरिया अथवा कुनै एउटा शरीरमा अरू कन्डिसनसँग एसोसिएट भएको डिस्मेनोरिया हुनसक्छ।
हजुर।
अब हामीले त यो समस्या हुन्छ, यो नेचुरल कुरा हो, समस्या सबैमा आउँछ भन्ने कुरा गऱ्यौँ। अब यो समस्याको समाधान अथवा उपचारको कुराहरू के हुन सक्छन्? कुन तहको दुखाइमा कुन तहको उपचारमा जाने, कति कस्तो अवस्थामा उपचारमा जाने, यो आफैले ट्रिट गर्न सकिने हो कि डक्टरकोमा जानै पर्ने केस कसरी हुनसक्छ, यो विषयमा अलिकति।
होइन, यो यसमा चाहिँ के छ भने हामीले जान्नुपर्ने कुराहरू भनेको कुन बेलामा चाहिँ हामी चिकित्सककोमा तुरुन्त हामी जानुपर्छ कि कुन चिजले चाहिँ हामीलाई यो खतराको सङ्केत बताउँछ भन्ने कुराहरूमा हो। मैले यसमा जोड गर्न चाहेँ, जुन एकचोटि तपाईँको बालबच्चा भइसकेपछि फेरि उत्पन्न हुने महिनावारीको पीडा जुन छ त्यो भनेको तपाईँ यसलाई चाहिँ नजरअन्दाज गर्न सक्नुहुन्न।
हजुर।
यो भनेको इट्स तपाईँलाई अहिले तपाईँलाई चाहिँ भगवान्ले एउटा सङ्केत दिइरहेछन्, भित्र केही छ तपाईँको गइरहेको छ जुनलाई हामीले तत्काल सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यताउता गर्नै सक्दैनौँ। त्यसको लागि हामीले केही नभए पनि एउटा अल्ट्रासाउन्ड अथवा राम्रोसँग चाहिँ स्त्री तथा प्रसुति रोग विशेषज्ञसँग जाँच गराउनु जरुरी देखिन्छ। अब मैले सुरुवातमा भनेको चाहिँ जुन किशोर अवस्थामा, किशोरी अवस्थामा चाहिँ हुने पेन छ, यो अवस्थामा चाहिँ हामीले जाँचै गर्नु पर्दैन, डक्टरलाई देखाउनै पर्दैन भन्न खोजेको चाहिँ होइन।
हजुर।
तर यो किशोरी अवस्था भनेको महिनावारी हुनु भनेको नि उनीहरूको लागि एउटा नौलो एउटा अनुभव हुन्छ र त्यही महिनावारीको बेलामा उनीहरूलाई पेन हुनु अर्को नौलो अनुभव भइरहेको अवस्थामा यदि यो भनेको त मेरो जनरल स्वास्थ्य हुन्छ नि, मेरो आफ्नो स्वास्थ्यसँग सम्बन्धित, ओहो यसको कारणले गर्दाखेरि त मलाई ठुलो भयङ्कर रोग लाग्दैछ कि भन्ने किसिमका जुन किसिमको चाहिँ आशङ्काहरूले किशोरीहरू ग्रसित हुन्छन्, त्यसमा चाहिँ अलिकति रिलिफ गराउँ भन्ने कुरा मात्रै हो मेरो। देखाउनु पर्छ। र कतिवटा कन्डिसनमा मैले अघि भने जस्तै कुनै समस्याको कारणले गर्दाखेरि भइरहेको महिनावारीको पीडा त्यो पनि उत्पन्न देखिन सक्छ, त्यसलाई पनि हामीले जचाउनु पर्ने भयो। जचाएर, राम्रोसँग जचाएर गर्नुपर्ने इन्भेस्टिगेसन्सहरू, ब्लडको अल्ट्रासाउन्ड अथवा त्योभन्दा हायरमा जानु पर्यो भने सिटी एमआरआईसम्म गर्नुपर्ने अवस्था पनि रहन सक्छ। तर यो सबै जाँचहरू हामीले यो तल्लो उमेर समूहमा हामीले यो सबै जाँचहरूमा हामीले नर्मल रिडिङ, नर्मल फाइन्डिङ्सहरू पाउन सक्छौँ र उपायमा पनि हामीले एकदम कमभन्दा कम औषधिहरू प्रयोग गरी आफ्नो लाइफस्टाइल चेन्जिङ इन्टरभेन्सन अथवा जीवन पद्धति बदल्ने किसिमको चाहिँ कुनै पनि उपायहरू हुन्छ, त्यो उपाय अवलम्बन गराएर, कसरतहरू धेरै गराएर, खानपानमा तपाईँको के भनेको छ भने चिनीजन्य अथवा क्याफिनजन्य वस्तु, चक्लेट्स यदि कन्ज्युम गर्छ, खान्छ भने त्यस्ताहरूलाई कम गराएर होइन हामीले केही हदमा यो चिजहरू कम गराउन सक्छौँ। साथसाथै एकदम सिम्पल औषधि जुन चाहिँ हामीले प्यारासिटामोल ग्रुपको एउटा मेफेनामिक एसिड भन्ने औषधि छ, धेरै साइड इफेक्ट हुँदैन, सिम्पल पेन किलर हो, तर त्यसले चाहिँ शरीरको जुन यो पेन हुने पद्धतिलाई चाहिँ केही हदसम्म यसलाई सहज बनाइदिएर आउने आगामी महिनावारीहरू समेतमा पनि यसले सहजता ल्याइदिन्छ अरे। त्यति एउटा औषधिको भरमा हामीले यो समस्या उसमा कम गराउन सक्छौँ। तर मैले देखेको के हो हजुरको भन्दा, यो समस्या होइन भन्ने मात्रै किशोरीहरूलाई भएछ भने पनि उनीहरूमा धेरै किसिमको कन्फिडेन्स आउँछ क्या। यो भनेको रेगुलर फिजियोलोजिकल एक्टिभिटी हो, अथवा केही नभए पनि उनीहरूले दुई तिनजना आफ्ना सङ्गीहरू जसलाई महिनावारीमा पेन हुन्छ त्यति तिनजनाको एउटा कन्सोर्टम बनाउन सके अनि उनीहरू गफ मात्रै गर्न सके भने नि उनीहरू चाहिँ यो नर्मल फिजियोलोजी रहेछ, मोर देन 50%, मोर देन 60%लाई यस्तो हुँदो रहेछ भन्ने थाहा पाएर पनि उनीहरू धेरै रिलिफ भएको पाएको छु मैले। त्यो कारणले गर्दा हामीले यो चिजहरूलाई नै कतिको सहजताका रूपमा लिन्छौँ त्यो चिज पनि जरुरी छ।
हजुर।
तर सहजताका रूपमा लिँदै लिँदै गर्दा जाँच गर्नुपर्ने चिजहरूमा चाहिँ कन्जुसाइ गर्नु हुँदैन, किनभने हरेक अवस्थामा यही मानसिकताले अथवा यही बौद्धिकताले काम गर्दैन। कहिलेकाहीँ शरीरमा नसोचेका चिजहरू पनि चलिरहेका हुन सक्छन्, जुनलाई हामीले जाँच गर्नु अति जरुरी छ। पहिलोचोटि समस्याले एकदम आक्रान्त गराउँदाखेरि हामी केही नभए पनि एउटा अल्ट्रासाउन्ड गराउने, रगतहरूको सामान्य जाँचहरू गराउने व्यवस्था गराउनु पर्ने हुन्छ। तर जब यो महिनावारी दुख्न छोडिसके पछाडि जुन उमेर क्रममा बढ्ने महिलाहरूको चाहिँ जुन रोग छ, त्यसमा चाहिँ एउटा सबभन्दा ठुलो समस्या भनेको इन्डोमेट्रियोसिस भन्ने एउटा रोग छ, जुनमा चाहिँ महिनावारीमा शरीरबाट बाहिर निस्किनु पर्ने भन्दा पेटभित्र जम्मा हुने रगतहरूको मात्रा बेसी भयो भने हुने रहेछ।
ए।
यो रोगमा चाहिँ यो रोग बिस्तारै बिस्तारै गाँजिँदै गाँजिँदै फैलिँदै फैलिँदै पुरा पेटभरि फैलिने र पछि अपरेसन गर्दा पनि हामीले निखार्न नसकिने अथवा अपरेसन गरेर पनि तपाईँको त्यो गर्न खोज्दाखेरि त्यो रगतले भित्री अङ्गहरू टाँसिएर गर्दा अरू अपरेसन जन्य समस्याहरू आउने र महिलाहरू धेरै समस्यामा पर्ने। यो चाहिँ तपाईँको क्यान्सर नभएको अवस्थामा चाहिँ यस्तो रोग देखिएको छ, जुन एकदम ड्रेडफुल छ। र विशेष गरेर यो एक किसिमको चाहिँ शरीरको पाठेघरको चाहिँ अस्वाभाविक वृद्धिको एउटा लक्षण पनि भएको कारणले गर्दा उमेर क्रममा हुने महिनावारीको दुखाइ यो एउटा गम्भीर लक्षण हो र यसको चाहिँ राम्रोसँग जाँच पडताल, डायग्नोसिस र निराकरण हुनु जरुरी छ। र हामीले जाँच जतातिर चाहिँ डाइरेक्ट हुन्छौँ त्यतातिर ट्रिटमेन्ट गर्नुपर्ने भएको कारणले गर्दा यसमा चाहिँ यही गर भन्न सकिने स्थिति भएन।
अब
किशोर अवस्थाकोमा चाहिँ एउटा सानो एउटा चाहिँ हजुरको चाहिँ रेल ट्र्याक अथवा म्यानेजमेन्ट ट्र्याक एउटा चाहिँ न्यारो भएको कारणले गर्दाखेरि मैले त्यति मात्रै भन्न सकेँ।
हजुर। अब कतिपय कुराहरू जस्तो यो 2 दिन, 3 दिन, 4 दिनको जुन पीडाको समय रहन्छ, त्यो समयमा अब डाक्टर कहाँ नगइकन, औषधि नखाइकन घरमै पनि तात्कालीन अवस्थामा गर्न सकिने केही विधिहरू हुन सक्छन्। जस्तो कतिपयले तातो पानीको प्रयोग गरेको, तातो पानीमा बसेर नुहाएको अथवा तातो पानीले त्यसलाई सेकेको, यी विभिन्न कुराहरू पनि देखिन्छ। यस्ता केही कुराहरू छन् डाक्टर साहबको सजेसन रहन सक्छ?
हजुर, यो के छ हजुरको भन्दा तातो पानी अथवा चाहिँ शरीरमा तापको प्रवेश गराइसकेपछि रक्तनलीहरू चाहिँ सामान्यभन्दा फैलिने हुन्छ र त्यो कारणले गर्दाखेरि जुन शरीरमा पनि आफ्नो आफ्नै भित्रको चाहिँ एउटा पेनलाई कम गराउने एउटा सिस्टम छ, इन्डोर्फिन भन्छ, त्यो रिलिफ भएर त्यसले गर्दा पेन कम हुने देखिएको छ। तसर्थ हट वाटर ब्याग्सहरू अथवा चाहिँ कुनै मन्द ताप भन्छु म, फेरि अब तापको प्रयोग भन्दै गर्दाखेरि कसैले सलिड हिट, कसैले चाहिँ मैले चाहिँ इभन कोइला नै कपडाले बेरेर राखेको पनि देख्छु, त्यस्तो गर्न नहुने देख्छु। ड्राई हिट अथवा चाहिँ हाई हिट हुँदैन, मन्द हिट जुनमा चाहिँ हामी अब हट वाटर ब्यागमा त्यो सबभन्दा अधिकतम तापक्रम नै हामीले पहिलोचोटि लिँदा हुन्छ र बिस्तारै प्रयोग गर्दा गर्दा त्यसको तापक्रम पनि शरीरको तापक्रमसँग मिल्दै जाने हुन्छ। हो, त्यस्ता किसिमका चाहिँ ताप प्रदायक उपचार पद्धतिहरू हामीले प्रयोग गर्न सक्छौँ। यसको कुनै पनि खराबी छैन। ताप चाहिँ हामीले म्यानेज गर्नुपर्ने कारण के हो भने धेरैजसो महिलाहरूले तातोले सन्चो हुन्छ भनेर शरीरलाई जलाउनेसम्म गरेर चाहिँ तातोले सेकाउनुहुन्छ, जुन पछि फेरि प्रत्युत्पादक हुन सक्छ।
भनेपछि तातो पानीको त्यो बाहेक अरू केही उपाय हुनसक्छ तत्कालीन रूपमा औषधि नखाइकन पेन घटाउने?
हजुर, यसमा चाहिँ एउटा के छ भने हामीले पनि देखिरहेको हो, छोरीहरूले चाहिँ पेट दुखेपछि कक्रक्क परेर मतलब पेटलाई अलिकति रिल्याक्स गराएर टाइट नगराइकन बस्नुहुन्छ। त्यो एउटा पोजिसनको पनि फाइदा छ, जुनमा चाहिँ एब्डोमिनल मसल्सहरू हजुरको चाहिँ अलिकति रिल्याक्स भयो भने त्यसले चाहिँ पेरिटोनियमलाई स्ट्रेच नगराउँदाखेरि अलिकति त्यो स्ट्रेच नभएको अवस्थामा पाठेघर पनि दुख्न कम हुन्छ भन्छन्। एउटा त्यो पोजिसनहरूको कुराहरू भयो। मिल्छ भने रिल्याक्स पोजिसनमा अथवा सुपाइन अथवा सुतिरहेको पोजिसनमा सबै हजुरको चाहिँ के भन्छ सक्रिय मांसपेशीहरू चाहिँ निष्क्रिय हुने हुँदा त्यो बेलामा त्यस्तो किसिमले अथवा लाइङ डाउन पोजिसनमा फाइदा हुनसक्छ। र अर्को भनेको नन फार्मास्युटिकल अथवा औषधिको प्रयोग नगरिकन हामी यसमा केही गर्न सक्छौँ भने त्यो चाहिँ हट वाटर ब्याग मात्रै हो।
हजुर, अब आजको यो कुराकानीको हामी अन्त्य अन्त्यमा छौँ। अब आज हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने यो महिनावारी हुँदाखेरि हुने पीडालाई एकदमै संक्षिप्तमा भन्नुपर्दा डाक्टर साहबको अब निष्कर्ष के रहन सक्छ? कसरी लिने किशोरीहरूले, महिला?
मेरो समग्रमा भन्नुपर्दा म यसलाई के भन्न चाहन्छु भने यो एक किसिमको रोगको लक्षण हुनसक्छ र यसलाई पनि अब हामी डक्टर्सहरूले हेर्दाखेरि मात्रै यो उमेर समूहलाई हामीले गर्ने हो, तर हरेक पीडालाई चाहिँ एकचोटि कम्तीमा पनि एकचोटि चाहिँ डाक्टरी जाँच गराउँ र किशोर अवस्थाको जाँचमा यदि कुनै किसिमको चाहिँ समस्या देखिँदैन भने त्यसपछि हामी किशोरीहरूलाई चाहिँ यो भनेको एउटा नर्मल पद्धति हो भनेर सम्झाउनतिर लागौँ। अलिकति यो भनेको चाहिँ रिल्याक्सिङ अथवा चाहिँ टिचिङ the newer generation भनौँ न, अहिलेको नयाँ पिँढीलाई चाहिँ हामीले आफ्नो अनुभवबाट सिकाउने कुराहरू जस्तो रूपमा लिन सकिन्छ भने जब एकचोटि महिनावारीमा दुख्न छोडिसकेपछि दुख्न थाल्छ भने त्यसले केही न केही समस्या ल्याउँछ ल्याउँछ। त्यो महिलामा केही नभए पनि पाठेघरको सङ्क्रमण पछिल्लो समयमा अलिक धेरै भइरहेको, नेग्लेक्ट गरिरहेको अथवा कुनै नयाँ किसिमका रोगहरू आइरहेको यो चाहिँ हामीले पाउँछौँ। तसर्थ डिटेलमा जाँच गर्नुपर्ने हुन्छ। तर त्यो गर्दा पनि ओहो मलाई के भन्ने हो, डक्टरले के नयाँ रोग निकालिदिने हो भन्ने किसिमको सोच नगरिकन मलाई रोग भएनछ भने बरु बेटर, तर रहेछ भने चाँडै पत्ता लगाओस् भन्ने एटिट्युडले हामी यसमा चाहिँ लाग्नुपर्ने हुन्छ। यो लुकाएर कसैलाई नभनेर आफै सन्चो भएर जाने समस्या होइन। बरु यो नबताउँदा नव्यक्त नगर्दा फैलिने, झाँगिने र सुरुवातमै पत्ता लगाउँदा उपचार सजिलो हुने र पछिल्लो पत्ता लगाउँदा उपचार असहज हुने, पूर्ण उपचार गर्न नसकिने अथवा उपचारको क्रममा हामीले भनौँ न राम्रोसँग चाहिँ आउटकम अथवा उपचारको एउटा राम्रो रिजल्ट निकाल्न नसक्ने अवस्थामा पुग्न सक्छौँ। तसर्थ यो भनेको लुकाएर बस्नुपर्ने कुरा होइन। एकचोटि यस विषयसँगको ज्ञातासँग एकचोटि हाम्रो सानो भेटघाट हुनुपर्छ यस्तो समस्या भयो भने र रोग निराकरण गरेर बस्दाखेरि सुख हुन्छ भन्छु।
एकदमै डाक्टर साहब, तपाईँको यो भनाइ सम्भवतः मलाई लाग्छ यो किशोरी अवस्थादेखि नै हुने जुन पीडा हो, महिनावारीमा हुने पीडाको बारेमा सबै महिलाहरूलाई यसले लाभ पुग्यो भन्ने मलाई लाग्छ। र जुन समय दिनुभएको छ, विचार यहाँले व्यक्त गरिदिनु भएको छ, समय र विचारका लागि पनि म डाक्टर साहबलाई आजको कार्यक्रमको लागि हार्दिक कार्यक्रमको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शक श्रोता महानुभावहरू, आज हामीले महिनावारी हुँदाखेरि हुने पीडाका बारेमा हामीले डाक्टर स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर विभूषण न्यौपानेसँग कुराकानी गऱ्यौँ। उहाँले भन्नुभयो जस्तै समस्या लुकाउनु भन्दा पनि सेयर गर्नु, अझ विशेष गरी किशोरीहरूलाई प्यारेन्ट्सहरूले यी समस्याको बारेमा जानकारी गराउने र त्यो समस्याको बारेमा उनीहरूलाई अनुभूति गराउने काम चाहिँ गर्नुपर्छ। लुकाउनुभन्दा पनि यो कुराहरूलाई, समस्यालाई सेयर गर्ने बानी गरौँ, त्यसले गर्दा समस्या हदसम्म कम भएर पनि जान सक्छ भन्ने डाक्टर साहबको भनाइसहित हामी कार्यक्रमबाट छुट्टिन्छौँ। आज हामीलाई संसारभरिबाट यहाँहरूले enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर र 91.6 मेगाहर्जको सयपत्री बागलुङबाट पनि हामीलाई यहाँले प्रत्यक्ष रूपमा सयपत्री एफएम बागलुङबाट पनि प्रत्यक्ष रूपमा सुन्नुभयो। यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा हामीलाई हेर्नुभयो भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्नुभयो। यसरी हामीलाई हेर्ने र हामीलाई सुन्ने सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूलाई आजका मेरा अतिथि डाक्टर विभूषण न्यौपाने र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। अर्को साता अर्को विषयवस्तु र अतिथिसँग उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्ते।
हस्, नमस्कार सर।